99 12 99 12 99 12 99 12 Bhupesh। कस्तो
कहाँनिर आउनुभयो तपाईँ?
म यहाँ पार्किङतिर छु, आउनुभयो?
कता पार्किङ?
यहाँ साई मन्दिरबाट हल्का अगाडि यहाँ कारहरू पार्किङ।
साई मन्दिरबाट त्यो यतापट्टि तिनवटा गेट देख्नुहुन्छ हेर्नुहोस् त, चार पाइला अगाडि तिनवटा गेट, भूमि कान्ति निवास भन्ने बिचको गेट छ हेर्नुहोस् त।
त्यो त थाहा भएन, त्यो त थाहा भएन।
खैरो रङको।
अलिकति अगाडि आएपछि यहाँ कारहरू पार्किङ गरेछ नि त्यतैतिर।
त्यही त साईबाबाको मन्दिर होइन, गल्लीमा नजानुहोस् न, त्यो साईबाबाको मन्दिरबाट चार पाइला अगाडि आउनुभयो भने तिनवटा गेट छ।
गल्ली गएको छैन, थोरै अगाडि आएपछि कारहरू राखिराख नि पार्किङमा, त्यहीँ हो कि।
कता थोरै अगाडि तपाईँले कताबाट सिकाउनु भयो तपाईँ?
पिपल बोर्डबाट आउँदाखेरि थोरै अगाडि, एक घर जति अगाडि पार्किङ छैन त।
त्यो होइन, अझ अगाडि आउनुहोस् न, त्यो साईबाबाको मन्दिर दायाँपट्टि तपाईँको गेट देख्नुहुन्छ,
अझै अगाडि आएपछि त यहाँ गल्लीको छेउमा गल्लीकै छेउमा छु म।
त्यही त गल्ती छ, पछाडि आउनुहोस् न, त्यो तिनवटा गेट देख्नुहुन्छ क्या।
अनि पार्किङ त हो नि यो। साई बाबाको मन्दिरको गेट त यहीँ छ, गेट त यहीँ छ, मन्दिरको त गेट यहीँ छ। यहीँ गेट अगाडि कारहरू राखिरहेको हुन्छ। अनि गल्ली त पुगिहाल्यो नि त्यहाँ, यता राइटपट्टिको गल्ली हो। कस्तो तिनवटा गेट, त्यो ऊवाला भएको हो, त्यो फलामको डन्डी डन्डी जोडेर बनाएको गेट। एकतिर फलामको डन्डी छ, एकतिर हरियो उसको उयो छ क्या। छैन खै यो त्यस्तो गेट छ त यहाँ। कता भित्र आउनु फेरि अलिकति कस्तो मान्छेहरू हुन्छ यार, निस्किनु होइन यार। कहाँबाट भित्र जाने भने भित्र जाने ठाउँै छैन। त्यो कस्तो मान्छे हुन्छ यार, के हो त त्यो भूपेश त मा खतम मान्छे रहेछ यार। खोइ त कस्तो खालको भूपेश रहेछ यार यो।
एउटा भित्र जाने बाटो पनि छैन, न फोन उठाउँछ न निस्किन्छ यार। बल्ल बल्ल फोन उठायो भने नि भित्र र बाहिर भन्छ, तिनवटा गेट भन्छ, के भने खै। भूमि कान्ति निवास भन्ने गेट त यही रहेछ त, निस्किनु नि निस्किँदैन, न फोन उठाउँछ न फोन उठाउँछ न निस्किन्छ यार। भूमि कान्ति निवास भनेर रहेछ, यही गेट त रहेछ नि। अब भित्र आइज भन्छ, कहाँको भित्र आउनु यार, गेटै बन्द छ, बाटै छैन। भूपेशको सामान होइन त? हजुर हजुर, 11 12 13 14 15 भयो भयो। यस्ता मान्छेहरू हुन्छन् के भन्नु यार, फोन उठाउन अल्छी लाग्ने मान्छेले के अनलाइनमा सामान मगाउनु हो। फोन आएको रहेछ। हजुर हजुर हजुर, 2 मिनट, अब म त्यहीँ आउँदैछु म्याम। एभरेस्ट ब्याङ्क अगाडि निस्किबस्नु न, म 2 मिनटमा आइपुगिहालेँ। त्यहीँ त आउँदै हो, तपाईँलाई फोन गर्न लागिरहेको थिएँ। ल ल, अरे कैसा रास्ता है ये। एभरेस्ट ब्याङ्क होइन त? बरु यतैबाट छिराइन्छ हौ म त। 60 80। ए तपाईँ हो? के सामान हो त? एक्सचेन्ज हो त?
म एकचोटि खोलेर हेर्दा हुन्छ दाइ?
मलाई पनि थाहा भएन क्या, केही पनि भनेको छैन।
म एकछिन खोल्छु ल पहिला दाइ, म खोलेर हेर्छु ल। दुइटा पठाएको छैन मलाई हेर्नु पऱ्यो।
त्यही हो।
रखिदिनु ल।
अझै यो ओरियानो कि के भन्नुभएको थियो हो त्यो अगाडि आउनु ल म्याम। ल ओरियानो हो कि ओरेन्ज हो? यहाँ त ओरेन्ज छ जस्तो लाग्यो मलाई, ओरियानो भनेको त उता होला यार। ए ओरियानो नै रहेछ। ल ल ल ल, ठिक छ ठिक छ, ओरियानो नै रहेछ। उता हो क्या? हेलो हजुर, मलाई टाइम लाग्छ, म आइपुगेर कल गर्छु तपाईँलाई। अहिले साँझतिर आइपुग्छु क्या म त्यता, अहिले म बालुवाटारतिर गर्दैछु। ल ल, 66 60 पेमेन्ट भयो। यहाँ आएपछि त्यहाँ त जानै पऱ्यो यार, त्यो त मरिन्छ केटो।
अब त्यहाँ गएर गएर त हिँड्नै पर्छ यार, त जसरी पनि बस्छ यार। हेलो हेलो, कुन ठाउँको? ए खरे चोक त अब साँझै हुन्छ होला म्याम, तपाईँ आइपुग्नु भएको हो कि? राति 10 बजे मैले कहाँ आउँछु भने त अहिले 6-7 बजीसम्ममा आइपुगिहाल्छु नि। अब हाम्रो पनि रुट हुन्छ, मिलाउँदै आउनुपर्छ, सामान हुन्छ दिँदै आउनुपर्छ। अब बिहान 10 बजे त नि भर्खर अफिस खुलेको हुन्छ त, को आइपुग्छ त रोडमा एकैचोटि त। मैले 3-4 चोटि फोन गरेँ छैन, अघि अफिसबाट एकचोटि मात्र गरेर कन्फर्म गरेँ हो तपाईँलाई। त्यो अरूले गरे होला, मैले गरेको होइन। कति आउँछ आउँछ नि फोन त, अब कुरियरबाट कति मान्छे हुन्छ। हुन्छ, तपाईँकै मर्जी हो नि, अब हामी त लिने भए ल्याइदिने हो। 50वटा सामान बोकेर हिँडेको छ यार, थोरै समयमा धेरै डेलिभरी गर्नुपर्ने हुन्छ। डेलिभरी गर्दै सामान दिँदै दिँदै जानुपर्छ यार, टाइममा निस्किनुपर्छ, दिँदै दिँदै जानुपर्छ। डेलिभरी जस्तो कुरो यार फिक्स टाइम भन्नु बित्तिकै 5 बजे भनेको छ, 5 बजे कहाँ हुन्छ हौ? कहिले ढिलो हुन्छ कहिले चाँडो हुन्छ। अब कहिले कहिले चाँडो पुग्यो भने त 10 मिनट चाँडो पुग्दा पनि कहिले कहिले 4-5 बजे भनेको बेलामा होइन 5 बजे पनि हामीले भनेको हुँदैन क्या, 5 बजे अराउन्ड भनेको हुन्छौँ क्या हामीले, 5 बजेतिर भन्छौँ क्या। तिर भनेको अब 5:20 पनि हुन्छ, 5:30 पनि हुन्छ, 5:15 पनि हुन्छ, 5 पनि हुन्छ, यता 4:50 पनि हुन्छ, 4:40 पनि हुन्छ के। अब भनेको हुन्छ त्यसरी 5तिर भनेको हुन्छ। तपाईँले 5 बजे भन्नुभएको थियो भन्दा यसो घडी हेऱ्यो 4:50 भएको छ। 4:50 र 5मा के फरक छ? छाड्दै अब यस्ताहरूलाई एउटाले नले के फरक पर्दैन होइन। अब कहाँ बाँकी छ, अब सिधै पवित्र जाने हो, युरोपियन जाने हो। एकचोटि फोन गर्नु पऱ्यो, कता गयो हौ? ए के फोन गरेर त खरेमै गरौँ त एकचोटि। हेलो, अहिले आयो भने चाहिँ लिनुहुन्छ त तपाईँ? ल ल ल म ए अफिस लोकेसन भन्नु न त अनि म त ल ठिक छ, म आइहालेँ त्यहाँ 5 मिनटमा। के छ, के भन्ने छ अरे? ए युरोकिड्स अगाडि हुन्छ, ल ल म कल गरिहाल्छु तपाईँलाई आएर। के भन्ने यार, अब जानु पऱ्यो त्यहाँ पनि, अब यसै पनि त्यहाँ दुईवटा पनि छ होइन, तिनीहरू पनि आइपुग्यो होला। म जान त जाँदिनँ थिएँ, यस्तो मलाई एउटै हो, एउटा छुट्टै के फरक पर्दैन छ मलाई होइन। अब यसै हेरेँ कि बालुवाटार पनि उहाँ माथि माथिको रहेछ के, माथि माथिको रहेछ। त्यहाँ पुगेपछि अब चन्डोलतिर घुस्नै पऱ्यो, चन्डोल घुसेपछि यसलाई पुरै रात पर्छ, 7 बज्छ, गाली हाने यसले 7 बजे पनि हुन्छ अरे, 7 त बजी नै हाल्छ यार माथि चन्डोल छिरेपछि। अब बालुवाटार पुगेर विशाल नगर पुगेर आउने कुरो भएन, चन्डोल छिर्नै पऱ्यो, चन्डोल।